यसमा चाहिँ समभावमा बस्ने कुरा हो। के हो त समभाव भन्ने कुराहरू आउँछ होइन। तिम्रो दुःख सुख दुवैमा समभाव राख्नुपर्छ, समत्वम भन्छ नि। त्यो भने नै एकदम जटिल विषय हो कि। अब हाम्रोमा नेपालीमा उखान छ नि, सुख पाएँ भन्दैमा नमातिनु, दुःख पाउँदैमा नआत्तिनु। त्यो नै रहेछ कि समभाव भनेको होइन। छ भन्दैमा एकदमै त्यो आफ्नो आफ्नो त्यो धरातलै बिर्सिनु पनि भएन, छैन भन्दैमा तिम्रो एकदमै गाभिएर जानु पनि भएन।
त्यही तपाईँ विदेशमा पनि धेरै घुम्नु भएको छ, विदेशमा पनि यस्ता समस्याहरू छ।
यो त मानव जहाँ जहाँ छ त्यहाँ त्यहाँ छ। अब मानव अहिले मङ्गलमा जाँदैछ होइन, मान्छेको त्यहाँ पनि सुरु हुन्छ अब। किन हामी जहाँ गए पनि हाम्रो त्यो विचारहरू होइन, हाम्रो त्यो समस्याहरू चाहिँ सँगै जान्छ जस्तो लाग्छ मलाई। कुनै पनि यस्तो सभ्यता संस्कृति छैन कि जहाँ चाहिँ ल यहाँको मान्छेहरू चाहिँ एकदम आनन्दले बसेको छ। जब कि विदेशीहरू नेपाल आउनुहुन्छ, उहाँहरूको सोच्ने कस्तो हुन्छ, नेपालमा चाहिँ सबैजना ह्याप्पी छ। म चाइना गइरहेको हुन्छु बेला बेलामा, उनीहरूले एक दुईवटा डकुमेन्ट्री हेरेको रहेछ, त्यहाँ चाहिँ अब होल डकुमेन्ट्रीमा चाहिँ नेपालीहरू हाँसेको मात्रै पोर्ट्रे भइरहेछ कि। अनि म चाइना हुँदाखेरि चाहिँ मलाई धेरैले सोध्छ कि टिचर, उनीहरूले लाओसी भन्छ होइन, लाओसी नेपालमा सबैजना त ह्याप्पी हुँदो रहेछ है भनेर सोध्छ। किनभने उनीहरूले एउटा डकुमेन्ट्री देख्यो नि, हामीले हलिउड मुभी हेरे जस्तो कि हामीले चाहिँ अमेरिका भने यही हो, यस्तै हुन्छ अमेरिकामा, अथवा बलिउड भने यही हो, मुम्बईमा यस्तै हुन्छ भने जस्तो चाहिँ उहाँहरूको सोच हुने रहेछ।